नेपालमा राम राज्य होइन, राक्षस राज्य छ। म तपाईहरूलाई आजको दिन राम भन्न चाहन्छु। त्यो शब्द राम भन्ने शब्द, त्यो भन्ने बित्तिकै त्यसको त्यो कम्पन जिउभरि, मस्तिष्कभरि र मलाई लाग्छ कोठाभन्दा बाहिर समेत त्यो नामको आवाज जान्छ। आज हामी रामनवमीको दिनमा उपस्थित भई यत्रा महत्त्वपूर्ण मानिसहरूलाई, प्राध्यापकहरूलाई, विदेशबाट आएका मानिसहरूलाई, मैले धेरै वर्ष चिनेका साथीहरूलाई सम्मान गर्ने मौका पाएँ। यहाँ हाम्रो धर्म कति व्यापक छ भनेर यहाँ सिख, जैन, बुद्ध सम्पूर्ण परम्परागतलाई, धर्मलाई हामीले सनातन धर्मलाई समेटेर आजको दिनमा हामी बसेका छौँ। हिन्दू धर्म अत्यन्त सहिष्णु धर्म हो। यसमा कतैपट्टि यो मान्छेलाई धर्म परिवर्तन गर्ने, यो मान्छेलाई उ गर्नुपर्छ, यो धर्म त एउटा परम्परा हो। वैदिक आदि परम्परादेखि चलेको धर्म हिन्दू धर्म हो। यो हाम्रो हरेक अङ्ग प्रत्यङ्गमा, परम्परामा वेदको ऋषिहरूको कालदेखि यहाँ धर्म गरेका ठाउँबाट आएको यो धर्म। जब हामी रामका कुरा गर्छौँ, त्यो मर्यादा पुरुष, त्यो अचम्मको व्यक्तित्व, त्यो विष्णु अवतार, जसले बाबुको एउटा शब्दलाई कदर गर्नलाई वनवास भएर आफ्नो श्रीमती सीता र भक्त लक्ष्मीलाई लिएर वनमा जानुभयो। त्यो कस्तो मर्यादा पुरुष, त्यसको बयान गर्न साध्य छ साथीहरू। त्यत्रो लामो वनवास अनि बन्दर सेना लगेर समुद्र पार गरेर श्रीलङ्काको टापुमा गएर विजय हासिल गरे। त्यत्रो जम्मै गरेर 14 वर्षको वनवासपछि आएर घर फर्की राम राज्य गर्ने। राम राज्य, यो आदर्श कहाँ छ? नेपालमा राम राज्य होइन, राक्षस राज्य छ। आजको दिन त्यो मर्यादा पुरुष, जुन मर्यादा पुरुषले हाम्रो नेपालको बेटी जानकीसित धनुष तोडेर विवाह गर्नु, त्यो व्यक्तिलाई तपाईहरू सम्पूर्ण मध्ये बसी, म त भगवानै भन्छु, त्यो रामलाई म नमस्कार गर्छु। र रामनवमीको दिन तपाईहरूसित बिताउनु, यहाँ यत्रा पुरुषहरूलाई सम्मान गर्नु मेरो सौभाग्य रह्यो। हामी यो मुलुकलाई हिन्दू बनाउन कसिएका छौँ। एक दिन न एक दिन यो मुलुक हिन्दू हुन्छ, सके राम राज्य पनि हामी दिन्छु भन्ने हाम्रो आदर।
यो परमात्मा भगवान राम अवतार भएको दिन अवतरित भएको दिन बडो पवित्र दिन। यहाँले अहिले प्रसङ्ग उठाउनुभयो हिन्दू राष्ट्रको कुरा।